नयाँ ठाउँ हेर्न जाने भनेर घुम्न जाने भनेको यस्तो काम आउनु पो रहेछ यार। त्यहाँ आएपछि पो थाहा भयो यार। पुरै हो के सबै यो क्यान्टिन एरिया। फाइनली गाइस पुगिसकेको छ नयाँ ठाउँमा। नयाँ ठाउँतिर यसो घुम्दै। हेलो नमस्ते, welcome to back my YouTube channel. स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा, राजु ब्लगमा धेरै धेरै स्वागत छ है हजुरहरू सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, I hope म पनि सन्चै छु। र तपाईँहरूले म साउसँग चाहिँ बाहिर जाँदैछु घुम्नको लागि। घुम्नको लागि भन्दा नि नयाँ ठाउँ पाएको छ अरे, त्यहाँको लागि चाहिँ आउटलेटको लागि, त्यही भएर चाहिँ हेर्न जान लाग्छ आज चाहिँ। हेर्दै गरिदिनु होला भिडियो। आजको भ्लग चाहिँ मैले बाटोबाटै सुरु गरिदिएको, हिँड्दा हिँड्दै होइन, बिच बाटोबाटै सुरु गरिदिएको छु आज चाहिँ भ्लग। सब बुढोलाई कुर्दा कुर्दै झ्याउ लागेको छ, आएको छैन। अघि नै आउँछ भनेर अहिलेसम्म आएकै छैन। कितना दूर है यहाँ से?
20 मिनट।
20
मिनट।
एयरपोर्ट रोड में है क्या?
उससे लेफ्ट हो जाएंगे।
आगे वाला सिग्नल से?
रोड।
स्टेट वाला तो खुला है, काहे को रोक रहे हैं? फाइनली गाइस पुगिसकेको छ नयाँ ठाउँमा। यो चाहिँ गाडी, सब गाडी हो। यो रहेको छ क्यान्टिन। नयाँ क्यान्टिनमा आएको छु फेरि। छ क्यान्टिनको। ओके, यो रहेछ नयाँ क्यान्टिन। नयाँ ठाउँमा नयाँ कलेजमा घुम्दै नयाँ ठाउँको। यो चाहिँ क्यान्टिन एरिया हो।
सबै यो क्यान्टिन एरिया। आज चाहिँ नयाँ ठाउँमा घुमेर एकदम रमाइलो लाग्यो, एकदम नयाँ नयाँ एकदम बवाल लाग्यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नयाँ ठाउँको। यो चाहिँ नयाँ क्यान्टिनको लागि, नयाँ आउटलेटको लागि हो यो। नयाँ क्यान्टिनको लागि यो चाहिँ गार्डन एरिया हो, बाहिरको पुरै देख्न सक्नुहुन्छ। एकदम बवाल मजा लाग्यो है, नयाँ ठाउँमा आएर चाहिँ एकदम रमाइलो लाग्यो। त्यो बाहिरको क्यान्टिन एरिया हो सबै, गार्डन जस्तो छ पुरै। यहाँतिर पनि गार्डनै गार्डन, पुरा हरियाली छ, मजाको छ। एकदम बवाल लाग्यो है मलाई चाहिँ यो नयाँ ठाउँ चाहिँ। एकदम गाउँघरको जस्तै क्या पुरै वातावरण पनि एकदम हरियाली, घाँस सास भएको, चट्ट गार्डन सार्डन भएको, मजाको छ। एकदम मस्त बवाल छ है कलेजको नयाँ ठाउँ। नयाँ ठाउँतिर यसो घुम्दै। इतनै एरिया ज़्यादा बड़ा तो नहीं, जितना भी क्लास होता है यहीं पे डिजाइनर का। नयाँ ठाउँ हेर्न जाने भनेर घुम्न जाने भनेको यस्तो काम आउनु पो रहेछ यार। त्यहाँ यहाँ आएपछि पो थाहा भयो यार, पुरै के के समोसाहरू चायहरू बेच्नुपर्ने रहेछ पो र बोलाएर रहेछ बुढाले मलाई। थैत होइन त, यस्तोहरू गर्न पो रहेछ। मैले त हिजो त नयाँ ठाउँमा घुम्न जाने हामी बिहानै भोलि भन्दै थिएँ हिजो, होला भने त यस्तो पो रहेछ पुरा व्यवस्थित। यो चाहिँ चियाको लागि हो, जिन्जर टी मसला चाहिन्छ चाहिँ रेडी छ। आज चाहिँ चिया मात्र बेच्नु हो, चिया समोसाहरू यताउति अलिअलि नास्ता छ। अनि यहाँ पनि छ, के रहेको छ यहाँ पनि रहेछ। आज चाहिँ खाजा मात्रै हो। यो चाहिँ अब कहिले ओपन गर्ने हो त्यो चाहिँ थाहा भएन। म चाहिँ चिया पिउँदै हट बुढाले मलाई झुकायो नि यार, घुम्न जाने नयाँ ठाउँतिर यसो हेर्न जाने भनेर पुरा खाजा बेच्न पो ल्याएछ यार मलाई त।